दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि म उपस्थित भएको छु र मैले एउटा ग्रेटर नेपालको बारेमा गीत लेखेको छु र यो गीत तपाईको माझमा लिएर आएको छु।
पश्चिम सीमा काङ्गडा, पूर्व ब्रह्मपुत्र, विशाल नेपाल बनाउने बताउँदैछु सूत्र।
यो गीत तपाईलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। गीत सुनिसकेपछि र मन पर्यो भने सेयर गरेर धेरै नेपाली समक्ष पनि तपाईहरूले पुर्याउन साथ सहयोग गर्नुहुनेछ भन्ने मैले आशा मनभरि सङ्गालेको छु।
पश्चिम सीमा काङ्गडा, पूर्व ब्रह्मपुत्र, विशाल नेपाल बनाउने बताउँदैछु सूत्र। नाला पानीमा नेपाली झन्डा गाडो, नाला पानीमा गोर्खाली सेना पठाउँ काला पानीमा। टिष्ट सतलज तिम्रै हो इन्डियाले भन्यो, 1950 को धारा 8 ले बन्यो। नाला पानीमा नेपाली झन्डा गाडो, नाला पानीमा गोर्खाली सेना पठाउँ काला पानीमा। हाम्रो भूमि फिर्ता माग्न हमलाई कसको डर छ, बेलायतको सरकारलाई नि दबाब दिनै पर्छ। नाला पानीमा नेपाली झन्डा गाडो, नाला पानीमा गोर्खाली सेना पठाउँ काला पानीमा। राष्ट्रसङ्घको अदालतमा मुद्दा हाल्नु पर्यो, भारतले त नेपालमाथि अत्याचारै गर्यो। नाला पानीमा नेपाली झन्डा गाडो, नाला पानीमा गोर्खाली सेना पठाउँ काला पानीमा। नाकाबन्दी लाउन सक्छ मान्नु नुहुन्न डर, दक्षिण भन्दा उत्तरको मान्नु पर्छ भर। नाला पानीमा नेपाली झन्डा गाडो, नाला पानीमा गोर्खाली सेना पठाउँ काला पानीमा। मोदीसँग यो विषयमा राख्नै पर्छ कुरा, अल्झाउँदैछ देखाएर हमलाई लिम्पिया धुरा। नाला पानीमा नेपाली झन्डा गाडो, नाला पानीमा गोर्खाली सेना पठाउँ काला पानीमा। चिनले हङकङ इन्डियाले गोवा फिर्ता लिने, हाम्रो भूमि मोदीज्यू कहिले फिर्ता दिने। नाला पानीमा नेपाली झन्डा गाडो, नाला पानीमा गोर्खाली सेना पठाउँ काला पानीमा। इन्डियाले अक्साई चिन फिर्ता मागिराछ, देशको वास्तै छने नेपाललाई के भाछ। नाला पानीमा नेपाली झन्डा गाडौ नाला पानीमा, गोर्खाली सेना पठाऊ काला पानीमा। आसामको कामरूपदेखि डुवर्सको भाग, नेपालसँगै जोडिने दार्जिलिङको माग। नाला पानीमा नेपाली झन्डा गाडौ नाला पानीमा, गोर्खाली सेना पठाऊ काला पानीमा। पश्चिममा उत्तराखण्ड अनि हिमाचल, दक्षिणमा रङ्गपुर अनि मिथिलाञ्चल। नाला पानीमा नेपाली झन्डा गाडौ नाला पानीमा, गोर्खाली सेना पठाऊ काला पानीमा। बङ्गलादेशमा रङ्गपुर वारी दिनाजपुर, गोरखपुरको रेलमा चढ्ने नेपालैको सुर। नाला पानीमा नेपाली झन्डा गाडौ नाला पानीमा, गोर्खाली सेना पठाऊ काला पानीमा।
दर्शकवृन्द, म तपाईलाई आग्रह गर्न चाहन्छु, यदि तपाईलाई यो गीत मन परेको छ भने कृपया सेयर गर्नुहोला र अन्य साथीहरूलाई पनि यो गीतको बारेमा तपाईले जानकारी दिन सक्नुहुनेछ। र टिकटक लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यी भिडियोहरू सेयर गर्न सक्नुहुन्छ अथवा त्यहाँ राख्न सक्नुहुन्छ, किनकि हामी ग्रेटर नेपालको यो गीतलाई व्यापक बनाउन चाहन्छौँ र विश्वभरका नेपालीले यो गीत सुन्नुपर्छ भन्ने हाम्रो चाहना रहेको छ। यो गीत सबै सबै नेपालीको लागि आधिकारिक गीत हो पनि भन्न चाहन्छु। यस्ता गीतहरू धेरै कलाकारहरूले बनाउनु पर्दछ। राष्ट्र, राष्ट्रियता र इतिहास रहेन भने हामी कसरी हाम्रो पहिचान रहला र? त्यसैले हामी सबै नेपाली एकजुट भएर अगाडि बढ्न जरुरी रहेको छ र हामी सबै नेपालीहरूले, विश्वभरका नेपालीहरूले ग्रेटर नेपालको बारेमा बोल्न, आवाज निकाल्न जरुरी रहेको छ। वर्षौंदेखि हाम्रो 2/3 भूभाग भारतको उपनिवेशमा रहेको छ। सिक्किम, दार्जिलिङ, बङ्गलादेशको उपनिवेशमा रहेको रङ्गपुर, आसाममा रहेको विभिन्न क्षेत्रहरू लगायत पूर्वका लगायत पश्चिमका कुमाउँ, गढवाल, हिमाचलदेखि तराईका मैदानी फाँटहरू पनि यति बेला भारतको अधीनमा रहेको छ र त्यो सम्पूर्ण भूभागहरू हामीले फिर्ता लिनुपर्छ भन्ने माग नै हाम्रो रहेको छ। र हामीले यी कुराहरू गरिरहँदा कतिपय मान्छेहरूले, कतिपय भारतबाट परिचालित केही व्यक्तिहरूले चाहिँ यो असम्भव कुरा हो, यस्ता वाहियात कुरा गर्नु बेकारका कुरा हुन्, यदि ग्रेटर नेपाल बनेछ भने पनि भोलिको दिनमै फेरि त्यो भारतमा विलय हुन्छ र सम्पूर्ण नेपाल नै भारतमा विलय हुन्छ। र खास गरी ग्रेटर नेपालका अभियन्ताहरूको यो उद्देश्य भनेकै नेपाललाई भारतमा विलय गर्नु हो भन्ने गरेका छन्। तर वास्तविक कुरा के हो भन्दाखेरि यदि ग्रेटर नेपाल बन्यो भने हामीले ती भूभागबाट के के बेफाइदा हुन्छन् त्यो कुराहरूलाई चाहिँ राम्ररी केलाएर अगाडि बढ्न सक्यौँ भने ग्रेटर नेपालले हामीलाई कुनै पनि हानि गर्ने छैन भन्ने मलाई लाग्दछ। किनकि यदि हामीले ग्रेटर नेपाल बनायौँ भने कम्तीमा पनि 12-15 करोड ती ग्रेटर नेपालका भूभागका मानिसहरू नेपालमा प्रवेश गर्छन्, यो यथार्थ कुरा हो। तर त्यति गर्दाखेरि पनि 12 करोडमा कम्तीमा पनि 2 करोड नेपाली भाषी आउँछन् भन्ने हाम्रो अपेक्षा रहेको छ र कम्तीमा पनि 2 देखि 2.5 करोड मान्छेहरू चाहिँ नेपालकै पक्षमा बोल्ने खालका मानिसहरू आउँछन् र नेपालमा पनि 3 करोड नेपालीको सङ्ख्या रहेको छ र विशेष गरी उत्तराखण्ड, त्यसै गरी कुमाउँ गढवालको यो उत्तराखण्ड भइहाल्यो, त्यसै गरी हिमाचल र यता सिक्किम, दार्जिलिङ, त्यसपछि डुवर्स र आसामका केही क्षेत्रका मानिसहरूले चाहिँ ग्रेटर नेपालकै पक्षमा आवाज उठाउँछन् र साथ समर्थन दिन्छन् भन्ने हामीलाई लाग्दछ। र अलिकति जोखिम भनेको बिहारबाट हो र त्यहाँका जनताले साथ दिएमा बिहारका जनताहरू पनि आफ्नो साइजमा आइहाल्छन् र हामीले ती अनुसारको शासन व्यवस्था चलायौँ भने कुनै समस्या छैन। यति बेला चीनमा पनि विभिन्न प्रान्तहरूमा स्वतन्त्रताको आवाज उठिरहेको छ, जस्तै तिब्बत, त्यसै गरी सिन्जियाङ, त्यसै गरी युनान प्रान्तमा, त्यसै गरी हङकङमा, ताइवान झन् चीनबाट अलिकति टाढा रहेको छ र जसलाई पनि चीनले कब्जा गर्ने एउटा उद्घोष नै गरिसकेको छ भनेपछि हामीले पनि त्यही प्रणाली अनुसार यी क्षेत्रहरू चलाउन सक्दछौँ। जसरी चीनले हङकङलाई चलाएको छ, मकाउलाई चलाएको छ, त्यसै गरी हामीले पनि कुमाउँ, गढवाल, दार्जिलिङ, सिक्किम लगायतका विभिन्न क्षेत्रहरूलाई चलाउन सक्दछौँ र सबैलाई मिलाएर अगाडि बढ्न सक्दछौँ भन्ने मलाई लाग्दछ। भारतकै पनि धेरै राज्यहरूमा स्वतन्त्रताको आवाज लामो समयदेखि उठिरहेको छ र त्यसलाई भारतले कहीँ सैनिक बल प्रयोग गरेर हस्तक्षेप गरिरहेको छ भने कतै विभिन्न खालका सन्धि गरेर पनि ती स्वतन्त्रता पक्षधरलाई अथवा पृथकतावादी शक्तिलाई निस्तेज पारिरहेको छ। त्यसै गरी हामीले पनि जब ग्रेटर नेपाल पो बन्नु पर्यो, कसरी जोगाएर राख्नुपर्छ त्यो त हामीलाई थाहा छ, अथवा हाम्रो आपसी छलफल होलान्, कतिपय सन्धि होलान्, कतिपय सम्झौता होलान्, त्यो अनुसार हामी अवश्य पनि अगाडि बढ्नेछौँ। त्यसैले कसैको भाँजो नसुनौँ, कसैको डर त्रास नसुनौँ। ग्रेटर नेपाल बन्यो भने नेपाल समृद्ध हुनेछ, शक्तिशाली हुनेछ। यो चाहिँ लेखेर राख्नुहोला।